Hello everyone, I'm back. तपाईँहरूको साथी सिलु आज एक महिनाको ब्रेकपछि फेरि आएको छु र त्यो पनि इन्टेन्सनल ब्रेक थियो, किनभने जुन मेरो लागि बर्थडे महिना हो र प्रायः जस्तो मिले जस्तो हरेक वर्ष त्यो एक महिनाभरि आफूलाई मन लागेको कुराहरू, आफ्नो लागि मिनिङफुल कुराहरू गरेर बिताउने गर्छु। किनभने जीवन मेरो लागि एक दिन मात्र, जन्मदिन भनेको एक दिन मात्र आउँदैन। त्यो भनेको त हरेक दिन हामीले जब बिहान बिउजिन्छौँ, नयाँ सूर्योदय देख्न पाउँछौँ, नयाँ दिन देख्न पाउँछौँ, आफ्नो परिवारहरूसँग फेरि बिउजेर भेट्न पाउँछौँ, त्यो हरेक दिनै जन्मदिन जस्तो स्पेसल हुन्छ। तर हामीमध्ये धेरैजनाले चाहिँ जे हाम्रो अगाडि छ, हामीले पाएको जीवन, हाम्रा वरिपरिका नाताहरू, सम्बन्धहरू, तिनीहरूको चाहिँ we take it for granted until it's too late. हामीले हाम्रो वरिपरि, घर परिवार, समाजमा चाहिँ त्यो बढ्दै गएको स्ट्रेसको बारेमा, एङ्जाइटी, डिप्रेसन, मेन्टल हेल्थका कुराहरू, फ्यामिलीमा आउने कन्फ्लिक्टहरू होइन, कति भत्किएका रिलेसनहरू र त्यति मात्र होइन कि सुसाइडको कुराहरू पनि कति सुन्दै आएका हुन्छौँ। कतिजनाहरूले चाहिँ एउटा बाहिर मिठो हाँसो हाँसे पनि भित्रपट्टि चाहिँ यति धेरै त्यो जीवनमा स्ट्रगलमा गइरहनु भएको हुन्छ कि उहाँले सेयरै नगरिकन चाहिँ त्यसपछि भएर विस्फोट हुने देखिन्छ। आज मात्र पनि एउटा पोस्टमा देखेको थिएँ, यहीँ डालसमा मात्र, म डालस टेक्ससमा बस्छु, विगत एक दशकमा 12जनाभन्दा बढीले चाहिँ नेपालीहरूले चाहिँ आत्महत्या गरेको भनेर लेख्नु भएको थियो एकजनाले। त्यसमध्ये चाहिँ सबैजना, एकजना बाहेक सबैजना मेल हुनुहुन्थ्यो भनेर। कतिजना चाहिँ केटा मान्छेहरूले झनै सेयर गरिरहेको हुँदैन, झनै बताइरहेको हुँदैन र सुसाइड केसमा पनि धेरै जस्तो म्यानहरू नै देखिन्छ। तर यसमा एउटा के कुरा छ भने जुन बेलामा चाहिँ परिवारमा अथवा सम्बन्धहरूमा कुनै कुरामा चुनौतीहरू आउँछन्, च्यालेन्जेसहरू आउँछन् भने त्यो कुरा चाहिँ अगाडि नै थाहा भएको खण्डमा, सेयर गरेको खण्डमा, आफ्नो मान्छेलाई अथवा प्रोफेसनल सपोर्टलाई बताएको खण्डमा, सेवा लिएको खण्डमा चाहिँ त्यसको केही न केही हेल्प हुनसक्छ, प्रिभेन्ट गर्न सकिन्छ अगाडि नै। त्यही भएर थुप्रैजनाले कम्युनिटीबाट पनि, फ्रेन्ड सर्कलमा पनि धेरैजनाले रिक्वेस्ट गर्नुभएको भएर र धेरै वर्षको प्रतीक्षापछि चाहिँ मैले सेयर गरेको थिएँ। अलि अगाडि पनि सेयर गरेको थिएँ कि यो साथी कन्सल्टिङ भनेर यो फ्यामिली लाइफ काउन्सिलिङको र त्यो प्रिभेन्टेटिभ मेथड होइन, यो फ्यामिली काउन्सिलिङ कन्सल्टिङको चाहिँ यहाँहरू समक्ष डालस टेक्ससमा अफिस छिट्टै खुल्दैछ। आफू एउटा सर्टिफाइड फ्यामिली लाइफ एजुकेटर भएको हिसाबले चाहिँ त्यसको जीवनका एउटा प्र्याक्टिकल रिसर्च बेस्ड गाइडेन्सहरू, यो म्यारिज, फ्यामिली रिलेसनसिप, अब इमोसनल वेलनेस हुन्छ, फ्यामिली फाइनेन्स होइन, जीवनमा आएका थुप्रै त्यो पढावहरू हुन्छ नि, लाइफ ट्रान्जिसन्सहरू, यिनीहरू सबैको बारेमा चाहिँ कुनै न कुनै एउटा कन्भर्सेसन सुरु गर्ने थलो चाहिँ यहाँहरू समक्ष छिट्टै लिएर आउँदैछु र सुन्दै जानुहोला, सँगै हुँदै जानुहोला। र तपाईँहरूले पनि आफ्नो वरिपरि, आफ्नो समुदायमा आफूले चिनेको मान्छेमा कोही स्ट्रगल गरिरहनु भएको छ भनेदेखि अथवा हेर्दा चाहिँ केही त्यस्तो देख्नुहुन्छ कुनै लक्षणहरू अथवा चाहिँ कसैलाई हेल्प चाहिरहेको छ भनेदेखि चाहिँ ढिला हुन्जेल नकुर्नुहोला, प्लिज रिच आउट होइन, किनभने asking for help is a sign of strength, not weakness. कसैसँग हेल्प माग्नु भनेको चाहिँ त्यसले त झन् एउटा स्ट्रेन्थ देखाउँछ, त्यो कमजोरी पक्कै पनि होइन। किनभने हामी सबैजना मिलेर नै एउटा हेल्दी फ्यामिली अथवा स्ट्रङ कम्युनिटी बनाउन सक्छौँ, स्ट्रङ रिलेसनसिप बनाउन सक्छौँ र त्यसैले नै एउटा स्वस्थ समुदाय हुन्छ नि बनाउनलाई हेल्प गर्छ। त्यही भएर यहाँहरू सुन्दै गर्नुहोला अनि केही छ भने चाहिँ डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ। त्यही भएर आउने दिनहरूमा अब रेगुलर रूपमा आउने नै छु। Take a good care of yourself and thank you for being with me.